कसैले २५ वर्षमा विवाह गरेर १० वर्षपछि सन्तान प्राप्त गरे। कसैले ३४ वर्षमा बिहा गरेर १ वर्षमा सन्तान प्राप्त गरे। कसैले २३ वर्षमा मास्टर डिग्री गरेर ११ वर्षपछि खाेजेकाे काम पाए। कसैले ३० वर्षमा उच्च शिक्षा पूरा गरेर २ वर्षमा नै खाेजेकाे काम पाए। कोही २५ वर्षमा नै कम्पनीको निर्देशक बने र ५० वर्षको अल्प आयुमा नै मरे। कसैले सोही पद ५० वर्षमा प्राप्त गरे र ९० वर्षसम्म बाँचे। नेपालको समय अमेरिकाको भन्दा ११ घण्टा ४५ मिनेट छिटो छ। तर यसो हुँदैमा अमेरिका ढिलो छ भन्न मिल्दैन। अमेरिकामा ओबामाले ५५ वर्षमा नै दुई कार्यकाल सकाए, जबकि ट्रम्पलाई ७० वर्षको उमेरसम्म लाग्यो। सबैजना आफ्नै समयमा हुन्छन्, कोही पछाडि त कोही अगाडि। अरूसँग आफूलाई दाँज्नुको कुनै अर्थ छैन। आफू निरन्तर सत्मार्गमा लाग्नु, मिहिनेत गर्नुहोस्, गन्तव्य आफै तय हुनेछ। तपाईँ हिँडेको बाटो घुमाउरो छ भने पनि आधा बाटो बाटै नफर्कनुहोस्। छोटो बाटो जानलाई पनि त्यो आधा बाटो फेरि हिँड्नुपर्ने हुन्छ। कोही पटक बन्चरोले छक्क्याउँदा पनि नचिरिएको काठको मुढो अन्तिम प्रहारले चिरिन्छ। त्यसैले तपाईँको कुन प्रयास अन्तिम हुन्छ के थाहा। काममा ध्यान दिनुहोस्, प्रतिफलमा होइन। कसैले सामाजिक सञ्जालमा लेखेको यो भनाइ मलाई साह्रै मन परेकोले तपाईँ समक्ष सेयर गरेँ। यदि तपाईँलाई पनि मन परेमा यो भिडियो आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुहोस् अनि यो भिडियोमा एक लाइक जरुर गर्नुहोस्।